Hi everyone, welcome to my channel. This is Aarti Khadka from Nepal. Yes, I'm in Nepal right now. म 2 weeks अगाडि नेपाल आइपुगेँ and I'm in my home right now. This is the best feeling ever in my life. किनकि यत्रो टाइमसम्म आफ्नो घरबाट, आफ्नो फ्यामिलीबाट टाढा बस्दाखेरि अभियसली I feel sad. मलाई याद आउँथ्यो, म मिस गर्थेँ घरलाई, बट म अहिले घरमा छु। म 2 विक्स अगाडि नेपाल आइपुगेको थिएँ एन्ड मैले चाइना टु नेपाल भ्लग पनि अपलोड गरेको छु। इफ हजुरहरूले हेर्नुभएको छ भने, छैन भने please go and watch it. र जसले हेर्नुभएको छ, thank you so much for watching. र यो भिडियो पनि इन्डसम्म हेरिदिनु होला। आज म सिटिङ काइन्ड अफ भिडियो बनाउँदैछु, not a vlog, because मलाई हल्का कोरोना भाइरसको बारेमा अपडेट पनि दिनु थियो हजुरहरूलाई र केही चिजहरू सेयर गर्नु थियो related to virus. So please stay tuned till end. र मैले वान विक अगाडि एउटा कुकिङ भिडियो पनि अपलोड गरेको थिएँ। I hope हजुरहरूले हेरिदिनु भयो होला। नसोच्नु कि किन कोरोना भाइरसको अपडेटको बिचमा कुकिङ भिडियो अपलोड गरेको होला भनेर, because I'm a chef, so मलाई राम्रो लाग्छ कुकिङ भिडियोहरू बनाउन, कुकिङ गर्न। सो घरमा आएको बेला म सेल्फ क्वारेन्टाइनमा बसेको छु, मसँग केही काम थिएन, म बोर भइरहेको थिएँ। सो I thought कि घरमा बसेको बेलामा एउटा सानो भिडियो पनि बनाउँछु भनेर र मैले बनाएँ र अपलोड पनि गरेँ। I hope हजुरहरूलाई राम्रो लाग्यो होला र फ्युचरमा पनि म अपलोड गर्छु नै, because I love cooking. So corona virus पनि अलिक धेरै भयो भिडियो, होइन? सो अलिकति माइन्ड फ्रेस गर्नको लागि र गराउनको लागि हजुरहरूको पनि मैले कुकिङ भिडियो एउटा अपलोड गरेको थिएँ। सो I hope सबैजनालाई राम्रो लाग्यो होला। र फर्स्ट अफ अल म यो भिडियोमा आज के सेयर गर्न चाहन्छु भने, I know हामी चाइनाबाट नेपाल त आइपुग्यौँ, बट गभर्मेन्टले हामीलाई क्वारेन्टाइनमा राख्ने प्रोसेस केही पनि गर्नु भएन, which is good thing. हामी सिधै आफ्नो फ्यामिलीसँग भेट्न आउन पायौँ, बट मलाई आफैलाई पनि अलिकति डर लागिरहेको थियो कि एटलिस्ट 14 डेजसम्म चाहिँ मैले आफूले आफूलाई अरूबाट टाढा राख्नुपर्ने हुन्छ, because मैले बेजिङमा त आफूले आफूलाई रुममा त प्रोटेक्ट गरेर राखेको थिएँ, तर आउँदाखेरि एयरपोर्टमा हजारौँ मान्छेहरूको बिचमा म थिएँ। जति नै मास्क लगाए पनि, मैले मास्क लगाएको थिएँ, ग्लोभ्स लगाएको थिएँ, ह्यान्ड सेनिटाइजरहरू युज गरिरहेको थिएँ, एकदमै आफूले आफूलाई प्रोटेक्ट गरेर आएको थिएँ, बट त्यही पनि रिस्क लिन सकिँदैन, किनकि एयरपोर्टमा धेरै मान्छेहरू हुन्छन् र यदि एकजनालाई पनि इन्फेक्टेड भएको छ भने, त्यो भाइरस मलाई यदि छोएको पनि छ भने विदिन अ 14 डेज त्यसको असर थाहा हुन्छ। सो मैले चाहिँ के डिसाइड गरेँ भने म सेल्फ क्वारेन्टाइनमा बस्छु। That means I am in self quarantine right now. म आएको आज 13 डेज भयो, 13 दिन भयो, म घरबाट निस्केको छैन। ओके, सो सबैभन्दा पहिला सेल्फ क्वारेन्टाइन भनेको चाहिँ के हो भन्दा, that means आफूले आफूलाई घरमै राख्नु, बाहिर धेरै मान्छेहरूसँग इन्टरेक्ट नगर्नु, आफूले आफूलाई प्रोटेक्ट गरेर र आफ्नो वरिपरिको मान्छेलाई पनि आफूबाट प्रोटेक्ट गरेर राख्नु, because 14 डेजसम्म अलिकति डर नै हुन्छ, किनकि मैले भनिहालेँ, म बेजिङमा त एकदमै सुरक्षित थिएँ, तर एयरपोर्टमा जे पनि हुनसक्छ। एयरपोर्टमा यदि भाइरसले मलाई छोएको रहेछ भने पनि त्यो त डेभलप हुनलाई 14 डेज लाग्छ। यदि मेरो बडीमा भाइरस छिरेको रहेछ भने पनि 14 डेजभित्र मात्रै त्यसको असर देखिन्छ। That's why 14 days चाहिँ मैले आफूले आफूलाई अरूबाट बचाउनुपर्छ, किनकि मैले आफूले आफूलाई जति नै प्रोटेक्ट गरे पनि एयरपोर्टमा या म मेरो ट्रान्जिट पनि थियो, 18 आवर्सको ट्रान्जिट थियो मेरो। 18 आवर्ससम्म मैले धेरै मान्छेहरूसँग पनि इन्टरेक्ट गरेँ। त्यहाँ अब होटेलमा गएर बसेँ, होटेलको रुममा गएर बसेँ। त्यो रुम कसले युज गरेको थियो थाहा थिएन, भन्न त सेफ नै थियो भनिएको थियो, तर जे पनि हुनसक्छ। It's a public place, that's why I can take a risk. त्यही भएर मैले आफूले आफूलाई सेल्फ क्वारेन्टाइनमा राख्ने डिसिजन लिएर म घर आउने बित्तिकै मैले आफूले आफूलाई घरमै राखेँ। सो I hope सबैले बुझ्नुहुन्छ होला र मेरो फ्रेन्ड्स, फ्यामिली, रिलेटिभहरू जसलाई मैले भेट्न भ्याएको छैन, उहाँहरूले पनि बुझिदिनुहुन्छ होला कि म किन भेट्न आएको छैन भनेर, because म अहिले घरमै बस्न चाहन्छु 14 डेजसम्म। भोलि मेरो 14 डेज कम्प्लिट हुन्छ। म भोलि ब्लड टेस्टको लागि जाँदैछु र I know सबै राम्रै छ, त्यस्तो छैन डराउनु पर्ने, because मलाई अहिलेसम्म न रुगा लागेको छ, न खोकी लागेको छ, न केही सिम्टम्स देखिएको छ। I am perfectly fine. म एकदम ठिक छु। मलाई केही पनि त्यस्तो अनकम्फर्टेबल फिल भएको छैन। त्यही पनि मैले 14 डेजसम्म आफूले आफूलाई क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। त्यही भएर I am in self quarantine right now. So यो क्वारेन्टाइनमा बस्नुको रिजन भनेको म चाहन्न कि म बाहिर गएर कसैसँग भेटेर कसैलाई तर्साउँ। Actually, okay, just a joke, because म घरबाट बाहिर निस्केर यदि कसैसँग भेट्छु भने उनीहरूको मनमा अलिकति डर हुनसक्छ कि आएको 14 डेज कम्प्लिटै भएको छैन, सो जे पनि हुनसक्छ भनेर डर लाग्न सक्छ। अनि त्यही भएर म कसैसँग भेट्दाखेरि एकदम अनकम्फर्टेबल बनाउन चाहन्न कसैलाई पनि। म मेरो सबै मलाई माया गर्ने फ्यामिली, फ्रेन्ड्स, रिलेटिभहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबैले सोचिराख्नु भएको होला कि आरती आएको यत्रो दिन भइसक्यो, त्यही पनि भेट्न आएको छैन, भेट्न अलिकति पनि इन्ट्रेस्टै देखाएको छैन, किनकि मैले कसैसँग भनेकै छैन कि म आउँदैछु भेट्न, यहाँ त्यहाँदेखि केही भनेको छैन। म चुप लागेर घरमै बसिराखेको छु। म आएको सबैलाई थाहा छ, तर म कसैलाई पनि भेट्न गएको छैन, गेट टुगेदर गरेको छैन, किनकि म चाहन्न कि 14 डेजभन्दा अगाडि म कसैसँग पनि भेटौँ, इन्टरेक्ट गरौँ, किनकि मैले आफूले आफूलाई सेल्फ क्वारेन्टाइनमा राखेको छु। That's why I hope यो भिडियो हेरेर बुझ्नुहुन्छ होला हजुरहरूले। र भोलि 14 डेज कम्प्लिट हुन्छ, त्यसपछि म मेरो सबै फ्यामिली फ्रेन्ड्सहरू, मेरो रिलेटिभहरू जो जसलाई पोसिबल छ भेट्न, म सबैजनालाई भेट्छु, के छ कस्तो छ बुझ्छु, बट not now. आजको भिडियो चाहिँ a sitting kind of video भयो, लाइक प्रिभियस भिडियो। म किनकि आज कोरोना भाइरसको बारेमा पनि अलिकति अपडेट दिन चाहन्थेँ, के के भइरहेको छ, कति केसेसहरू भयो, अल that. र मैले सबै यो एउटा नोटमा लेखेर राखेको छु, ताकि म हजुरहरूलाई एउटा करेक्ट इन्फर्मेसन दिन सकौँ, कतै पनि गडबडी नहोस्। That's why. So I hope हजुरहरू लास्टसम्म भिडियोमा बसिदिनुहुन्छ होला, बोर नभइकन। So let's start. Okay, so सबैभन्दा पहिला अहिले नेपालमा त त्यति धेरै कोरोना भाइरसको प्रकोप छैन र अरू कन्ट्रीहरूमा फैलिरहेको छ, एभ्री वान नो। र चाइनामा त कुरै भएन, त्यो त एकदमै धेरै स्प्रेड भइरहेको छ, जुन कन्ट्रोलै गर्न नसक्ने स्थिति भइसक्यो अहिले। र चाइना बाहेक अरू कन्ट्रीमा एकदमै धेरै केसेसहरू भएको भनेको साउथ कोरिया। साउथ कोरियामा एकदम धेरै केसेसहरू भइरहेको छ, which is very sad news for us, किनकि बिस्तारै बिस्तारै चाइनाबाट बाहिर पनि यो केसेसहरू बढ्दै गइरहेको छ, कन्ट्रोल होला भन्दा झन् बढिरहेको छ। टेन्सन त भइहाल्छ, तर मान्छेहरू नेपालमा चाहिँ हदभन्दा धेरै डराएको मैले पाएँ। म जब नेपाल आएँ, मेरो वरिपरिको आन्टीहरू जति पनि हुनुहुन्थ्यो, यहाँको नेबर्सहरू सबैजनाले अब एकदमै डराएर सोध्नु भइरहेको थियो कस्तो छ के छ, उहाँ त यस्तो छ अरे हो भनेर। त्यति धेरै बेजिङमा त त्यति धेरै डराउनु पनि स्थिति पनि छैन लाइक अदर सिटिज, तर पनि डराउनु हुँदो रहेछ। र आफ्नो बच्चाहरू कोही विदेशमा छ भने पनि एकदमै धेरै डराउनु भएको मैले देखेँ, किनकि अब के गर्ने होला, कसो गर्ने होला, कसरी फिर्ता लिएर आउने होला, लाइक अदर कन्ट्रिज दुबई, कुवेतहरूमा भएको चिल्ड्रेन, उहाँहरूको चिल्ड्रेन छ भने पनि उहाँहरू एकदम डराउनु भएको छ, किनकि चाइनामा त यस्तो भयो, अब अरू देशमा त फैलिँदैछ, त्यहाँ पनि फैलिन्छ, मेरो बच्चा मर्छ, त्यो त लाग्ने बित्तिकै पिक्लिकै मरिहाल्छ अरे। That's the very bad rumours. लाग्ने बित्तिकै पिक्लिकै मरिहाल्छ, that's not true. लाग्ने बित्तिकै मर्दैन, यो एकदमै नराम्रो नेपालमा एउटा रुमर्स फैलिरहेको छ। प्लिज स्टप this होइन, जसले फैलाइराख्नु भएको छ यो एकदमै गलत हो, एकदम डराइराख्नु भएको छ सबैजना यो रुमर्सले गर्दाखेरि। यो एकदमै गलत फेमी हो कि लाग्ने बित्तिकै मरिहाल्छ। No, that's not true. लाग्ने बित्तिकै कोही पनि मर्दैन, टाइम लाग्छ, अनि त्योबाट रिकभर पनि भइरहेको केसेसहरू यति धेरै छ, किन त्यसलाई इक्जाम्पलको रूपमा लिन सक्दैनौँ हामी? सबैजना एकदमै डराएको मात्रै देख्छु। अनि अर्को कुरा सबैजनाले मलाई मेसेजमा सोधिरहेको छ, तिमी त चाइनाबाट आएको, तिमीलाई लागेको त छैन नि कोरोना, तिमीलाई कोरोना लागेको हो? What I know, म चाइनाबाट आएको हो, मलाई सोध्नु जायज हो कि के छ कस्तो छ, बट सिधै तिमीलाई कोरोना लागेको छ हो, that doesn't fair. किनकि यदि मलाई लागेको भए म एयरपोर्टबाट पास हुन पाउँदिनँ थिएँ। सबैलाई थाहा छ कि टेम्परेचर यदि 36 डिग्री सेल्सियसबाट 37मा मात्रै भयो भने पनि त्यो थर्मामिटरमा जुन फरहेडमा या नारीमा राखेर चेक गरिन्छ, त्यसमा यदि 36को रेन्जबाट 37मा मात्रै पुगेको छ उसको टेम्परेचर भने पनि उसलाई त्यो डेन्जर जोनमा राखिन्छ, ऊ डेन्जरमा पर्यो, उसलाई एयरपोर्टबाट छिर्न पनि दिइन्न। सो यो क्वेसन सोध्नु चाहिँ एकदमै नराम्रो हो कि आउने बित्तिकै लागेको त छैन भनेर, that's not fair, because लागेको भए एयरपोर्टबाट छिर्न दिइन्न, किनकि एकदमै स्ट्रिक्ट चेकिङ हुन्छ। नेपालमा त के थियो र, आउने बित्तिकै एयरपोर्टमा एउटा स्क्यान भयो बडी, त्यसपछि टेम्परेचर चेक भयो, that's all. तर चाइनामा हामीलाई प्लेनमा पनि I think बेजिङबाट खुनमिङसम्म आउँदाखेरि एयर होस्टेसहरूले एभ्री टाइम पानी दिँदाखेरि पनि या फुड प्रोभाइड गर्नुभन्दा अगाडि पनि हाम्रो टेम्परेचर लिनुहुन्थ्यो। त्यति बेला पनि 3-4 चोटि भयो र खुनमिङबाट भोलिपल्ट हामी काठमाडौँको लागि आउँदाखेरि पनि फ्लाइटभित्रै पनि हाम्रो 2-3 चोटि टेम्परेचर चेकिङ भएको थियो। यति धेरै स्ट्रिक्ट छ, त्यही पनि डर हुन्छ, त्यही भएर मैले आफूले आफूलाई सेल्फ क्वारेन्टाइनमा राखेको छु। बट लागेको भएर बसेको होइन, म लागेको भएर घरबाट ननिस्केको होइन, मलाई लागेको छैन। तर म चाहन्न कि अरू मान्छे म देखेर डराउन् र म पनि चाहन्न कि 14 डेज नकटिकन बाहिर जाउँ। त्यही भएर मैले आफूले आफूलाई सेल्फ क्वारेन्टाइनमा राखेको छु। म घरबाट ननिस्किनुको रिजन त्यो हो। र मम्मीलाई आएर पनि कसैले सोध्नु भएको रहेछ कि छोरी त आएदेखि घरबाट निस्केकै छैन, कोरोना लागेर भागेर आएको हो कि क्या हो? What kind of question is this? चाइनामा भाइरसको प्रकोप छ, that's why म घर आएको छु, ताकि म प्रोटेक्ट भएर बस्न सकूँ, not because मलाई लाग्यो अब म मर्छु भनेर भागेर सबैलाई फैलाउन आएको होइन। म बस्न पनि सक्थेँ बेजिङमा, किनकि बेजिङमा त्यति धेरै डर छैन, भित्र बस्दाखेरि डर छैन र बाहिर पनि त्यति धेरै केसेसहरू भएको छैन अहिले बेजिङमा। त्यही भएर डराउनु पनि स्थिति त थिएन, म आइहाल्नु पनि स्थिति थिएन। तर न मेरो कलेज छ अहिले, न मेरो जब कन्टिन्यू छ, सबै थोक बन्द भइसक्यो। एकदम लामो एउटा नेपालमा भनिन्छ अनिश्चितकालीन छुट्टी, त्यस्तै अनिश्चितकालीन छुट्टी भएको छ। कहिले खुल्छ कसैलाई पनि थाहा छैन। No one know. Even हाम्रो कलेजको डिनलाई धरी थाहा छैन कि कलेज कहिले खुल्छ, या हाम्रो काम गर्ने ठाउँको जिएमलाई धरी थाहा छैन कि कहिले हाम्रो काम स्टार्ट हुन्छ भने म कसरी त्यहाँनिर कुन अन्दाजाले बस्छु? मेरो टाइम वेस्ट भइरहेको छ, म बोर भइरहेको छु। त्योभन्दा त बरु घरमा आएँ भने म सेफ, झन् धेरै सेफ हुन्छु चाइनाभन्दा। त्यही भएर म आएँ। र म छिटै आउनुको रिजन मलाई डर थियो कि पछि न वुहान जस्तै बेजिङ पनि लकडाउन हुन्छ कि, पछि केसेसहरू धेरै भयो भने लकडाउन हुन सक्ने चान्सेस त छ। त्यही भएर झन् म घरै आउन पाइनँ भने चाइनामा मेबी धेरै मन्थसम्म खुलेन भने म त्यहीँ फस्ने हो कि त्यहीँ बस्नु पनि हो कि, म कसरी त्यहाँ सर्भाइभ गर्नु फेरि एकदम धेरै लङ टाइमसम्म त्यहाँ फस्नु पर्यो भने भनेर म छिट्टै घर आउनुको रिजन चाहिँ त्यही हो। जसको बच्चाहरू बाहिर हुनुहुन्छ, एक्सेप्ट चाइना होइन, चाइना बाहेक अरू कन्ट्रीमा पनि हुनुहुन्छ भने उहाँहरू एकदम डराइराख्नु भएको छ। डर अलिअलि डराउनु ठिकै हो, तर हदभन्दा धेरै डराउनु पनि नराम्रो हो। वनको बाघले भन्दा मनको बाघले खान्छ भनेको जस्तो हुन्छ फेरि होइन। त्यही भएर बरु सक्नुहुन्छ भने आफ्नो बच्चाहरूलाई कल गरेर, आफ्नो रिलेटिभहरूलाई जो हुनुहुन्छ बाहिर कल गरेर उहाँहरूलाई भन्नु, सम्झाउनु कि म चाहिँ के भन्छु भने, के सजेसन दिन्छु भने जे पनि हुनसक्छ फ्युचरमा होइन, अहिले त भएको छैन हो, तर फ्युचरमा जे नि हुनसक्छ, जसले गर्दा कन्ट्री लकडाउन हुनसक्छ, आउन सक्नुहुन्न होला उहाँहरू ब्याक। र केही सामान किन्नलाई पसलहरू जसरी अहिले चाइनामा सबै नै बन्द छ, एउटा ग्रोसरी किन्न गयो भने पनि केही पनि पाइँदैन, सबै पुरै सपहरू जम्मै बन्द छ, त्यस्तै अरू कन्ट्रीमा पनि हुनसक्छ। सो I suggest कि 2-3 महिनालाई पुग्ने गरी एउटा ड्राई फुडहरू, खानेकुराहरू, ड्राई चिजहरू लाइक चामल भयो या बिस्किटहरू, नुडल्सहरू, यस्तो चिजहरू जुन धेरै टाइम राख्दा पनि बिग्रिँदैन, ड्यामेज हुँदैन, त्यस्तो चिजहरू चाहिँ राखेर स्टोर गर्दा हुन्छ, केही पनि फरक पर्दैन। यदि त्यस्तो लकडाउन भएन भने पनि त्यो बिस्तारै आफैले खान पनि मिल्छ, कुहियाएर फाल्नु पनि जरुरत हुँदैन। सो अलिकति प्रिपेयर भएर चाहिँ बस्दा राम्रो भनेर सजेस्ट गर्छु म सबैलाई। र नेपालमै पनि सबैजनाले प्लिज मास्कहरू लगाउनु पर्यो होइन। बाहिर हिँड्दाखेरि एकदम धेरै अब त्रास भइरहेको छ। नेपाल झन् चाइनाको बर्डर हो, बर्डरमै छ, टाँसिएको छ। सो हामी त एकदमै धेरै नै सतर्क हुनुपर्छ, because जे पनि हुनसक्छ। चाइना एकदमै धेरै नजिक छ, कोही त्यहाँबाट अब टिबेटतिरबाट यता आउनलाई त पर्मिसनको जरुरत पनि छैन, सिधै मान्छे आउन सक्छ। सो जे पनि हुनसक्छ, that's why सबैजनाले आफूले आफूलाई प्रोटेक्ट चाहिँ गर्दा हुन्छ। मास्क लगाउन गाह्रो हुन्छ भनेर, सास फेर्न गाह्रो हुन्छ, बानी छैन भनेर नलगाइ नहिँड्नु होला। सबैजना घरबाट बाहिर हिँड्दा मास्क लगाएरै हिँड्नु होला भनेर म रिक्वेस्ट गर्छु, प्लिज। ओके, सो अब म कति केसेसहरू भयो, के के भइरहेको छ, हल्का अपडेटहरू सेयर गर्न चाहन्छु हजुरहरूसँग। So let's start. I hope हजुरहरूले इन्डसम्म सुनिदिनुहुन्छ होला। सो अहिले चाइना बाहेक, चाइनामा त एकदमै धेरै छँदैछ होइन, तर चाइना बाहेक पनि अहिले साउथ कोरियामा एकदमै धेरै स्प्रेड भइरहेको छ, एकदमै फास्ट स्प्रेड भइरहेको छ भाइरस। सो साउथ कोरियामा पनि एकदमै स्ट्रिक्ट भइरहेको छ रुल्सहरू अहिले, ताकि अरूलाई स्प्रेड नहोस् भनेर। एक्सेप्ट that Greece, Norway जस्तो कन्ट्रीहरूमा पनि यो एकदम धेरै फैलिरहेको छ। फर्स्ट अफ अल केसेसहरूको कुरा गर्दाखेरि कन्फर्म केसेसहरू अहिलेसम्म चाइनामा मात्रै 79,972। It's a huge confirm केसेसहरू यति धेरै भइसकेको छ। र डेथ केसेसहरू हेर्ने हो भने डेथ केसेस पनि 2876 डेथ केसेस भइसकेको छ। एकदमै धेरै बढिरहेको छ यो नम्बर, डेथको नम्बर पनि बढ्दै गइरहेको छ र रिकभरी पनि भइरहेको छ। रिकभरीको केसेस अहिले हेर्ने हो भने 41,768 पर्सन चाहिँ रिकभर हुनुभएको छ, लागेर उहाँहरू बिसो हुनु भइसक्यो। र सस्पेक्टेड केसेसहरू हेर्ने हो भने इट्स 851, 851 मात्रै सस्पेक्टेड केसेसहरू छ अहिले। र सबैजनाले भन्छन् कि यो भाइरस पहिला पनि आएको थियो, धेरैलाई मारेको थियो, अहिले पनि फेरि निस्केको छ, फेरि मार्छ। तर हो, आएको थियो, पहिला पनि आएको थियो, यही फ्यामिलीको अरू पार्टहरू निस्केको थियो। कोरोना भाइरसको 13 टाइप्स हुन्छ, त्यही मध्ये अरू टाइप्सहरू पहिला पनि निस्केको थियो, like SARS and all, but तिनीहरूको डेथ रेट भनेको 10% थियो। That means 100 जनालाई लागेको छ भने 10 जनाको मर्ने चान्सेस हुन्थ्यो भने कोरोना भाइरस त्योभन्दा सेफ छ। That means corona virus यदि 100 जनालाई लागेको छ भने जम्मा 100 जनाबाट 2 जनाको मात्रै मर्ने चान्सेस हुन्छ, because यसको डेथ रेट भनेको 2% छ। सो यसलाई हामीले क्योर गर्न सकिन्छ, त्यति धेरै डराउनु पर्दैन। अलिकति सेफ्टी अप्नायो भने क्योर मजाले हुन्छ यो चिज। र क्योर हुनुको मतलब यसको मेडिसिन बनेको छ, मेडिसिनले क्योर हुने होइन, मेडिसिन बनेको छैन अहिलेसम्म, टेस्टहरू चलि नै राखेको छ तर बाहिर मार्केटमा ओपनली निकालिएको छैन। सो यसको ट्रिटमेन्ट भनेको कसरी हुन्छ भने त्यसको बारेमा पनि अलिकति भन्न चाहन्छु म। यसको ट्रिटमेन्ट हुने भनेको कोरोना भाइरसको ट्रिटमेन्ट गर्ने होइन। हजुरहरूलाई कोरोना भाइरस लागेपछि रुगा लाग्छ, खोकी लाग्छ, ज्वरो आउँछ, अनि बिस्तारै बिस्तारै भित्रको इनर पार्टहरूमा ड्यामेज गर्न थाल्छ। र यसको ट्रिटमेन्ट गर्ने भनेको त्यो पार्टहरूमा हो। I mean, यदि हजुरलाई रुगा लागेको छ भने, कोरोना लागेर रुगा लागेको छ भने हजुरलाई रुगाको औषधि दिइन्छ र हजुरलाई ज्वरो आएको छ भने ज्वरोको औषधि दिने हो, हजुरलाई कोरोनाको औषधि होइन। कोरोना लागेर ज्वरो आएको छ भने ज्वरोको औषधि खुवाएर हजुरलाई ज्वरो ठिक बनाउने हो। त्यसपछि हजुर ठिक हुनुहुन्छ, हजुरलाई कोरोनाबाट हजुर मुक्त हुनुहुन्छ इफ हजुरको ज्वरो ठिक भयो भने, कोरोना लागेको ज्वरो छ भने। त्यसरी नै किडनीमा प्रब्लम भएको छ कोरोनाले गर्दा भने किडनीको ट्रिटमेन्ट गरिन्छ, लङ्समा प्रब्लम भएको छ भने लङ्सको ट्रिटमेन्ट गरिन्छ। कोरोनाको मेडिसिन छैन, कोरोनाको मेडिसिन बनेको छैन भनेर आत्तिने होइन, किनकि कोरोनाले गर्दा हजुरको बडी पार्टको जुन पार्टमा एफेक्ट गरेको छ त्यो पार्टमा ट्रिटमेन्ट गरेर हजुरको त्यो पार्ट ठिक भयो भने कोरोना ठिक भयो। That means corona virus लागेर पनि हजुर ठिक हुनुभयो। एन्ड सानो सानो नानी बाबुहरूलाई चाहिँ डराउनु पर्ने छैन, धेरै नै लाग्ने भनेको अरू एजलाई हो। र जो 5 देखि 10 इयरको बच्चाहरू छन् उनीहरूलाई चाहिँ कोरोनाले अहिलेसम्म लागेको केसेसहरू त्यति धेरै फाइल भएको छैन। र स्याडली जो जसलाई लागेको छ उहाँहरूको लागि त भ्याक्सिन त छैन, र स्याडली जो जसलाई लागेको छ उहाँहरूको लागि प्रिकसन र स्याडली जो जसलाई लागेको छ उहाँहरूको लागि भ्याक्सिन त बनेको छैन, but we can do precaution like खोक्दाखेरि मुखहरू कभर गर्ने, आछ्यु गर्दाखेरि एटलिस्ट आफूले आफूलाई कभर गर्ने र बाहिर हिँड्दाखेरि मास्क लगाउने, ग्लोभ्स लगाउने, हातहरू राम्रोसँग धुने, यति गरेर भए पनि हामीले कन्ट्रोल गर्न सक्छौँ। भ्याक्सिन छैन भनेर हार मानेर बस्नु हुँदैन। We can do precaution. र स्याडली जो जसलाई लागेको छ उहाँहरूको लागि भ्याक्सिन त बनेको छैन, but we can do precaution like खोक्दाखेरि मुखहरू कभर गर्ने, आछ्यु गर्दाखेरि एटलिस्ट आफूले आफूलाई कभर गर्ने र बाहिर हिँड्दाखेरि मास्क लगाउने, ग्लोभ्स लगाउने, हातहरू राम्रोसँग धुने, यति गरेर भए पनि हामीले कन्ट्रोल गर्न सक्छौँ। भ्याक्सिन छैन भनेर हार मानेर बस्नु हुँदैन। We can do precaution. र ह्यान्ड वास, ह्यान्ड सेनिटाइजरहरू युज गर्दाखेरि अल्कोहल भएको ह्यान्ड वासहरूले हात धुनुपर्छ। र अर्को एउटा गलतफहमी एकदमै ठुलो, अल्कोहलले कोरोनालाई खत्म गर्छ भन्दैमा मान्छेहरू किन नेपालमा भएको, लाइक अल्कोहलले यसलाई डिस्ट्रोय गर्छ भनेर मान्छेहरू अल्कोहल खाइरहेको छन्, त्यो पनि एकदमै हेभी मात्रामा। कस्तो ठुलो गलतफहमी हो यो। अल्कोहलले कोरोना मार्छ भनेर that doesn't mean धोक्ने। लाइक किन खाएको यसरी रक्सी मान्छेहरूले कि ए अल्कोहललाई मार्छ, विड खानुपर्छ, रक्सी खानुपर्छ, त्यसले त कोरोनालाई मार्छ नि, कोरोनाको औषधि हो नि यो भनेर रक्सी खाइराखेको मान्छेहरूले मैले सुनेको छु। त्यसरी मर्दैन, त्यसरी रक्सीले उल्टै हजुरहरूलाई मार्छ, कोरोना मार्दैन। कोरोना अल्कोहल भनेको त्यो एउटा दबाईको रूपमा युज गर्ने मात्रा हो। अल्कोहल भएको ह्यान्ड सेनिटाइजरहरू, ह्यान्ड वासहरू युज गर्ने भनेको त्यसमा एउटा मात्रा हुन्छ, एउटा लिमिटेसन हुन्छ, जसले गर्दा जुन एउटा राइट वेमा त्यो युज गरेको हुन्छ, जसले गर्दा हजुरहरूले त्यसले त्यो युज गर्दाखेरि क्योर हुन्छ। तर रक्सी खाएर क्योर हुने होइन।
Please forget this गलतफहमी। एन्ड अर्को स्याड थिङ, चाइनामा अहिले बेजिङमा पनि लोकल ट्रान्सपोर्टेसनहरू सबै बन्द भइसकेको छ, which is very bad, sad। म त आइहालेँ यता, म त्यहाँ भएको भए पनि मलाई सायद घर आउन अब गाह्रो हुन्थ्यो होला। म छिटै आएँ, जसले गर्दा मलाई सजिलो भयो अहिले। म यदि बेजिङमा भएको भए अहिले घर आउन चाहेको भए पनि मैले आउन नपाउने रहेछु, किनकि बिस्तारै बिस्तारै सबै चिजहरू बन्द हुँदैछ, which is very bad। अब त्यहाँको मान्छेहरूले कसरी सर्भाइभ गर्ने भन्ने भएको छ, बिस्तारै बिस्तारै सबै बन्द हुँदैछ। ट्रान्सपोर्टेसन बन्द भएको जस्तै अहिले बेजिङको पनि सबै लोकल स्टोरहरू, हेयर ड्रेसरहरू, सलोनहरू सबै सबै बन्द भइसकेको रहेछ। र फर्बिडन सिटी एकदमै धेरै त्यो हिस्टोरिकल प्लेस हो, जहाँ म पनि एकचोटि गएको थिएँ, बट मन्डे भएको भएर त्यो बन्द थियो, जसले गर्दा भित्र भिजिट गर्न पाइएन र पछि त झन् कोरोना आए जानै पाइएन। र यदि अहिले कोही जान चाहन्छ भने पनि त्यो बन्द छ, which is very famous, एकदम फेमस हो त्यो र त्यो एकदम टुरिस्ट प्लेस हो। त्यो पनि बन्द भयो, बन्द गरिएको छ। त्यो पनि अनिश्चितकालीनको लागि नै बन्द छ, कुनै फिक्स छैन कहिले खुल्छ भनेर। र सबै टेम्पल्सहरू, बेजिङमा जति पनि फेमस टेम्पलहरू थियो, Lama Temple, Temple of Heaven and etcetera, अरू टेम्पलहरू पनि सबै बन्द भएको छ, सबै सबै बन्द भइसक्यो। I don't know why this virus spreading like this, होइन? यसरी स्प्रेड हुनु एकदमै गलत हो। धेरै नै स्प्रेड भइरहेको छ, एकदमै कन्ट्रोलै गर्न समात्नै नसक्ने, रोक्नै नसक्ने हिसाबले फैलिरहेको छ। बट I hope यसको सोल्युसन छिटै निस्किन्छ होला र सबैजना यो ब्याड टाइमबाट बाहिर निस्किन्छौँ होला भन्ने प्रे गर्छु म। यही स्प्रेड हुँदा हुँदै चाइनामा मात्रै नभएर रेस्ट 64 कन्ट्रिजमा यो स्प्रेड भइसक्यो, which is a very large number। 64 कन्ट्रीमा spread हुनु भनेको is not a joke। बिस्तारै बिस्तारै यो पुरै वर्ल्डमा फैलिन्छ भन्न सकिन्छ, किनकि एकदमै धेरै बेसरी यो स्प्रेड भएको देख्दाखेरि country to country, person to person गर्दा गर्दै यो एकदमै धेरै वाइड भएर निस्किरहेको छ, which is very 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 sad thing for us, for human, for all human। Please सबैजना नआत्ती बसिदिनु होला, स्टे सेफ, स्टे पोजिटिभ भन्दै I would like to end this video here today, but म फेरि अर्को भिडियो छिटै अपलोड गर्छु। अरू इन्फर्मेसनहरू पनि कलेक्ट गरेर म हजुरहरूलाई इन्फर्म गरिरहन्छु, अपडेट दिइरहन्छु। नेपालमा भए पनि म चाइनाको बारेमा इन्फर्मेसनहरू कलेक्ट गरेर हजुरहरूलाई इन्फर्मेसन दिने चाहिँ गरिरहन्छु। I will continue। So thank you so much for watching। मेरो प्रिभियस भिडियोहरू पनि हेरिदिनु होला र प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कस्तो लाग्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। Thank you so much। Please do support China, होइन? यस्तो भएको बेलामा सबैजना एक अर्कालाई हेल्प गरेर बस्नुपर्छ भनेर I would like to end। Thank you so much। See you on my next video। Bye bye।